म यतातिर यो एरियातिर आउनुको रिजन भनेको चाहिँ अरू ठाउँ, हाम्रो एरियाको अरू ठाउँभन्दा चाहिँ यहाँ चाहिँ एकदम पिस र अनि एकदम लभली छ क्या, शान्त पनि छ। And look at this flower, can see. यहाँबाट म स्ट्रेट, यहाँबाट स्ट्रेट गयो भने चाहिँ मैले one of the best, best त के भन्ने, यो एरियाको चाहिँ हाइकिङ प्लेस भेट्छु। अनि हाइकिङ भन्दा नि अब यसो माथि डाँडाकाँडा चढ्न मिल्ने ठाउँ चाहिँ छ। धेरै माथि त जाँदिनँ म, यसो नर्मल हल्का यसो सिनारियो हेरेर चाहिँ फर्किने प्लानमा छु। अब let's see what will happen है। एउटा सही मान्छे, एउटा सही सोच, एउटा सही भिजनले चाहिँ पुरै काया पलट हुनसक्छ के। भन्छ नि, एउटा कुलमा एउटाले मात्र राम्रो काम गर्यो भने सारा कुल नै राम्रो हुन्छ अरे के। त्यस्तै हो लाग्छ मलाई कोरिया पनि। सायदमा यिनीहरूको कुलमा चाहिँ एउटा यस्तो मान्छे जन्मियो कि जसले चाहिँ यो ठाउँलाई नै एउटा सुन्दर बगैँचा बनाउने कोसिस गर्यो क्या, जसको कारणले गर्दा चाहिँ विभिन्न देशका भमराहरू चाहिँ घुम्दै फिर्दै यो ठाउँमा आइपुगे जस्तो चाहिँ लाग्छ है। यो ठाउँबाट चाहिँ हाइकिङ सुरु हुन्छ। त्यस्तो हाइकिङ भनेर म मजाले माथि चाहिँ जाँदिनँ आज, जस्ट सिम्पल वाकको लागि मात्र आएको हो, जस्ट साइट सिनको लागि। आफ्टर धेरै टाइमपछि आएको भएर चाहिँ। अनि त्यही नै हो, मान्छेहरू चाहिँ आइरहेको हुन्छ, बुढाबुढीहरू चाहिँ धेरै आउँछ। यङ जेनेरेसनलाई चाहिँ हाइकिङ त्यति साह्रो मन पर्दैन। अनि स्पेसल्ली चाहिँ यहाँ किर्ना र किराहरू धेरै आउँछ, त्यही भएर अलिअलि यसो लुगातिर छर्नुपर्छ होइन, जसले गर्दा चाहिँ किराहरू यसरी छरिदिएपछि किराहरूले चाहिँ त्यस्तो उस गर्दैन है। त्यही भएर ल यस्तो छ, सिम्पल हाइकिङ हो, not much more. यो हाउस हेर्नु कस्तो छ। मेबी अनि 6-7 बजेपछि चाहिँ यहाँ हाइकिङ गर्न त्यति लायकको पनि हुँदैन, रातिको टाइम भइसक्छ नि त, that's why. Otherwise यसै हो। अब यहाँ कोरियन आमाहरू हिंसा पनि गर्छ, त्यस्तै छ। लाइक बुढाबुढीहरू चाहिँ हो क्या धेरै हाइकिङहरू यताउता मन पराउने, यङ जेनेरेसनलाई खासै मतलब हुँदैन यस्तो हाइकिङहरू। अलराइट, यहाँबाट चाहिँ मेरो हाइकिङ चाहिँ सुरु हुन्छ। मैले पहिले नै भनिसकेँ, म धेरै टाढा जाँदिनँ, जस्ट फर सर्ट वाकको लागि हिँडेको हो म। है। जङ्गल एरिया भए पनि त्यति शीतलो छैन आज, गर्मी छ, एकदम गर्मी हपक्क परेको छ, त्यो हावा चलेको छैन। अनि एज you can C, म चाहिँ एकदम पसिनै पसिना भइरहेको छु कि, त्यो ह्युमिडिटी धेरै भएर हो कि मेबी होइन, पसिना बगिरहेछ कि शरीरबाट। म त्यति धेरै स्पिडमा हिँडेको पनि छैन र पनि गर्मी फिल भइरहेको छ भनेपछि you can understand the feelings today. One of the best thing about hiking is that your mind is always clear के। किन भन्दाखेरि तिम्रो चाहिँ जस्ट तिमीलाई चाहिँ बाटो र डेस्टिनेसनको मात्र याद हुन्छ कि, अरू कुराको मतलब हुँदैन। मेरो बाबाले चाहिँ मलाई यसरी नै हाइकिङ गरेर टुरिस्टहरूलाई घुमाएर नै मलाई पाले। अब हामी त त्यो गर्न सकिएन, हामीलाई बाबाआमाले त्यो लाइन चाहिँ लान दिएनन् होइन। तर अब पछि चाहिँ अब हामीले आफ्नै बाटो चुज गऱ्यौँ, हामी आफ्नै बाटो हिँड्यौँ होइन। जस आफ्नो बाटो हिँड्दाखेरि चाहिँ हाम्रो पनि आफ्नै डेस्टिनेसन चाहिँ तय भएको हुँदो रहेछ क्या लाइफमा होइन।
सबको आफ्नो आफ्नो डेस्टिनेसन हुन्छ। अब मेरो बाउले चाहिँ मलाई हुर्काउनको लागि चाहिँ ट्रेकिङ, हाइकिङ टुरिस्टहरूसँग गऱ्यो भने चाहिँ अब मैले चाहिँ एज अ हुन्छ नि प्यासनको रूपमा चाहिँ यसलाई हेरिरहेको छु कि। मतलब भन्दा नि अब जस्तो कि मलाई चाहिँ एकदम हाइकिङ गर्न चाहिँ मनपर्छ के। किन भन्दाखेरि मेबी मेरो बाउको रगत ममा नै छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ हाइकिङहरूमा चाहिँ अलिकति चाहिँ इन्ट्रेस्ट चाहिँ धेरै जान्छ। त्यो मैले चाहेर भन्दा नि त्यो नेचुरल्ली चाहिँ त्यस्तो हुँदै गयो क्या। I don't think अब त्यो हो होइन, होइन के हो त्यो चाहिँ थाहा छैन, तर पनि है, तर पनि wow, and look at this natural water spring पनि रहेछ यहाँ। Maybe I can touch this water. किराहरू पनि मजाले रहेछ होइन। यस्तोमा चाहिँ हाम्रो ठ्याक्कै घरतिरको याद आउने क्या, कुवाको पानी होइन, वरिपरि टक्कले। वाउ, देख्दा चाहिँ दामी लाग्यो है। ठ्याक्कै माथि पहाड छ, यहाँ पत्थर छ, पत्थरबाट पानी रसाइरहेछ क्या। Right, let's enjoy this place for a while. एकदम गर्मी फिल भइरहेको छ, त्यही भएर हल्का पानी चाहिँ युज गर्न मन लाग्यो यार। फोहोर त फोहोर टाइपकै रहेछ। गर्मी भयो मेन कुरा भनेको। राइट। Oh, shit. ल, आज चाहिँ म धेरै माथि जाने सोच गरेको छैन। आज यसो सर्ट हाइकिङ मात्र आएको हो। अब नेक्स्ट टाइम अलि टाइम धेरै भयो भने चाहिँ म माथिसम्मै जाने चाहिँ कोसिस गर्छु। आज चाहिँ सर्ट हाइकिङ भएको भएर ल आजलाई चाहिँ यति नै गर्छु होइन। मेबी लेटर मलाई चाहिँ यहाँभन्दा चाहिँ नेपालमा नै बेस्ट लाग्छ हाइकिङ स्पेसहरू चाहिँ। यहाँ चाहिँ त्यति मजा आउँदैन हाइकिङको लागि नै। कोरिया होइन क्या, हाइकिङ अनि के अरे ट्रेकिङ चाहिँ नेपाल नै बेस्ट हो। अब यहाँ भनेको चाहिँ जस्ट इन्जोयमेन्ट अनि फुलहरू अनि हेर्नलाई चाहिँ मजा छ यो ठाउँमा जस्तो चाहिँ लाग्छ है। ल, बाई बाई।